नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौँ दिनभरका खबरहरूबाट। भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङले कीर्तिपुर स्थित निर्माणाधीन टियु क्रिकेट मैदानको निरीक्षण गर्नुभएको छ। बिहिबार अपराह्न कीर्तिपुर पुगेर मन्त्री घिसिङले निर्माणाधीन टियु क्रिकेट मैदानको निरीक्षण गर्नुभएको हो। सो क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले पहिलो चरणको काम लगभग सकिएको पाइएको बताउनुभयो। फ्लड लाइट राख्ने काम एक महिनाभित्र सक्ने प्रतिबद्धता आएको बताउनु भएको छ। नेपाल प्रिमियर लिगको अगाडि पहिलो चरणको काम सक्ने बताउनु भएको छ। करिब 12,000 दर्शक बसेर हेर्न मिल्ने पाराफिट बनेको बताउनु भएको छ र मैदान राष्ट्रिय महत्त्वको विषय भएको र दोस्रो र तेस्रो चरण भनेर पनि काम भइरहेको पाइएको बताउनुभयो। मैदानको सम्पूर्ण काम सकिँदा 25 देखि 30 हजार दर्शक अट्न सक्ने बताउनुभयो।
पहिलोचोटि यहाँ यो स्टेडियममा, क्रिकेट स्टेडियममा आएको छु। अब यो पहिलो फेजको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यो दुईटा काम, एउटा फ्लड लाइटको काम, 6वटा फ्लड लाइट राख्ने काम एक महिनाभित्र उहाँहरूले सकाउने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ र यो प्यारापिटको काम अलमोस्ट सकियो भन्ने उहाँहरूको छ। 3-4 दिन, 4-5 दिन, हप्ता दिनमा उहाँहरूले चाहिँ ह्यान्डओभरै गर्छौँ भन्ने कन्ट्र्याक्टरको चाहिँ भनाइ सुनियो। अब त्यो भइकन एनपिएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25 देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल को लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर यो एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु एकदमै चाहिँ इम्पोर्टेन्ट महत्त्व छ। अब जुन क्रिकेट सङ्घका पारसी लगायत सचिवज्यूहरू आउनु भएको छ, सबैले यो चाहिँ यो स्टेडियमलाई महत्त्वका साथ हेरिराख्नु भएको छ। सबैलाई यो एनपिएलभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण कामहरू सकाउनको लागि पनि म सम्बन्धित सबै हाम्रा कर्मचारी साथीहरू र कन्ट्र्याक्टरको साथीहरूलाई म एकदमै चाहिँ निर्देशन पनि दिन्छु र यसलाई चाहिँ छिटोभन्दा छिटो सकाएर यसलाई ह्यान्डओभर गर्न पनि म आग्रह गर्दछु। अब नेपालको यो एउटा पहिलो प्राथमिकतामा यो स्टेडियम छ। अब धेरै हामीले खेलको पूर्वाधारहरू बनाउनु पर्ने छ, अब धेरै आवश्यक छ। यो अरू पनि पूर्वाधारहरूलाई हामीले प्राथमिकता क्रमशः हामीले राखेर अगाडि बढ्नुपर्नेछ। यो सरकारको कुरा होइन, यो राष्ट्रिय महत्त्वको कुरा हो, नेपालको आवश्यकता हो। नेपाल आम नेपाली जनताको चाहना र युवा जन खेलाडीहरूको चाहना, यसलाई कुनै पनि सरकार आए पनि यसलाई प्राथमिकतामा दिनुपर्छ। यो प्राथमिकता दिएरै जान्छ, सबै सरकारले प्राथमिकता दिन्छ। अब मैले सरसर्ती हेरेँ, अब यहाँ केही चाहिँ प्राविधिक कुराहरू भयो, करेक्सन गर्नुपर्ने होला होइन, तर अब अहिले हामीले सरसर्ती हेर्दाखेरि सम्पन्न हुने चरणमा छ।
क्वालिटीका विषय केही छ भने टेक्निकल साथीहरूले चेक गर्नुहुन्छ।
उहाँले मैदानको खेल्ने ग्राउन्ड पिच तयारी अवस्थामा रहेको बताउनु भएको छ। आगामी 2 हप्तामा मैदानको धेरै परिवर्तन आउने दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन घटनाको छानबिन गर्न बनेको आयोग नमान्ने घोषणा गर्नुभएको छ। गुन्डुमा बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले घटनाको छानबिन गर्न बनेको आयोगका संयोजक गौरी बहादुर कार्कीमाथि प्रश्न उठेको भन्दै एमाले र जनताले नमान्ने बताउनु भएको हो। उहाँले आयोगमा बस्नुभन्दा अगाडिका अभिव्यक्तिहरूको प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन थियो भन्दै प्रश्न गर्नुभयो। सम्पत्ति छानबिनको कुरा उठिरहेको भन्दै अहिलेका सरकारका मन्त्रीहरूको सम्पत्ति छानबिन गर्न मान्ने हो भन्दै प्रश्न गर्नुभयो। नेकपा एमालेलाई यस्ता नक्कली आयोग मन्जुर नरहेको बताउनुभयो।
अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला, मजाको छ। पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। किन पनि मन्जुर छैन भने गम्भीर प्रश्नहरू उहाँहरूका पूर्ववर्ती अभिव्यक्तिहरू आयोगमा राखिन भन्दा अगाडि, आयोगमा बस्नभन्दा अगाडिका अभिव्यक्तिहरू, ती अभिव्यक्तिहरूको प्रश्न उठिसकेपछि, सप्रमाण मानिसले ल्याइसकेपछि उहाँहरूले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन थियो। एउटा मान्छे अहिलेको अहिले विरोधीबाट निष्पक्ष हुन सक्छ? विरोधीबाट उहाँहरू निष्पक्ष भइसक्नुभयो, के गर्नुभयो? गङ्गाजलले नुहाउनुभयो, बागमतीको पानीले नुहाउनुभयो, गौत खानुभयो, के के गर्नुभयो? सुनपानी छर्किनुभयो, के गरेर उहाँहरू निष्पक्ष हुनुभयो त्यो बताउनु पर्यो। बोल्नुभयो त उहाँहरू हामी निष्पक्ष छौँ भन्न सक्नुभयो? लुसु लुसु अगाडि बढ्नुभएको छ। बढ्नुहोस्, तपाईँहरूको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन, नेपाली जनतालाई मान्ने हुँदैन, मान्दैनौँ हामी। गर्नुहोस्, के के गर्नुहुन्छ। नेकपा एमाले चिटकी पट खेलेर आएको होइन, विचार बोकेर, सङ्गठन बनाएर, देश बनाएर, देशको सार्वभौम सत्ताका लागि लडेर, देशको भूमि आफ्नो नक्सामा सामेल गरेर, संविधानको अङ्ग बनाएर नेकपा एमाले आएको। देश विकासको एउटा मार्गचित्र प्रस्तुत गरेर, देश विकासको नमुना देखाएर, देशलाई एउटा परिस्थितिबाट अर्को बेग्लै परिस्थितिमा उठाएर आएको, नेपालको विकासको बाटो प्रस्तुत गरेर आएको, विश्व रङ्गमञ्चहरूमा, विश्व मञ्चहरूमा नेकपा एमाले नेपाललाई चिनाएको छ, खास पहिचान देखाएको छ।
अध्यक्ष ओलीले तत्काल कोही मानिस विरोधीबाट निष्पक्ष हुन सक्छ भन्दै प्रश्न गर्नुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारले चुनाव गराउन चाहन्छ भन्ने कुरा भ्रम मात्रै भएको बताउनु भएको छ। बिहिबार भक्तपुरको गुन्डुमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। महासचिव पोखरेलले सरकारले चुनावको वातावरण बनाउनका लागि कुनै पहल कदमी नलिएको जिकिर गर्नुभएको छ। उहाँले सरकारले चुनाव गराउनका लागि राजनीतिक दलसँग कुरा परामर्श नगरेको गुनासो समेत गर्नुभयो। वर्तमान सरकार राजनीतिक दलहरूको परामर्श अनुसार नबनेको भन्दै आपत्ति समेत जनाउनु भएको छ।
सरकार राजनीतिक दलहरूको विश्वास जित्ने कुरामा होइन, राजनीतिक दलहरूलाई किनारा लगाएर ज्ञानेन्द्र शाहको तरिकाको चुनाव गराउने कुरामा अगाडि बढ्न खोजिराखेको छ। आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावका माध्यमबाट जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजनामा अँध्यारो कोठामा बसेर योजना बनाउने काम भइरहेको छ। त्यस अर्थमा यो सरकार चुनाव गराउन चाहन्छ भन्ने कुरा पनि भ्रम मात्रै हो, किनकि सरकारले चुनावको वातावरण तयार गर्ने कुरामा कुनै प्रकारको पहलकदमी लिएको अनुभूति न नागरिकले गरेका छन्, न नेपालका राजनीतिक दलहरूले गरेका छन्, न नेपालका सुरक्षा अङ्गले नै सरकार शान्ति सुरक्षाका सन्दर्भमा जिम्मेवार र प्रतिबद्ध छ भन्ने कुराको अनुभूति गर्न सकेका छन्।
यस्तै महासचिव पोखरेलले संविधानभित्रबाटै सरकार गठनका लागि प्रक्रिया अगाडि बढाउन प्रमुख राजनीतिक दलहरूले गरेको आग्रहलाई उपेक्षा गर्ने काम सही नहुने बताउनुभयो। मुलुकमा राजा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको आवश्यक। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशमा राष्ट्रपतिको ठाउँमा राजा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको विचार व्यक्त गर्नुभएको छ। राप्रपा मकवानपुरको आयोजनामा हेटौँडाको एभोकाडो होटलमा आयोजित भेटघाट तथा अगुवा कार्यकर्ता कार्यक्रममा बोल्दै लिङ्गदेनले यस्तो दृष्टिकोण प्रस्तुत गर्नुभएको हो। कार्यक्रममा अध्यक्ष लिङ्गदेनले लोकतन्त्रको प्रविधिका रूपमा राजा र कार्यकारी प्रधानमन्त्रीको समावेशी व्यस्तता महत्त्वपूर्ण रहेको दावी गर्नुभयो।
कार्यक्रमका सभापतिजी, मञ्चमा रहनुभएका विशेष व्यक्तित्वहरू, उपस्थित यहाँका अगुवा कार्यकर्ता साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको बलियो क्षेत्रको रूपमा रहेको मकवानपुरमा आज तपाईँहरूसँग आकस्मिक रूपमा यो भेटघाट गर्न पाउँदा असाध्यै खुसी लागेको छ र यसको आयोजनाका लागि म सबै सम्बन्धितहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। संयोगले यो बाटो काठमाडौँ फर्किनु पर्दा तपाईँहरूसँग यो भेट्ने संयोग पनि मिल्यो। यो भेट एउटा विशेष समयमा भइराखेको छ। यो देशमा एउटा ठुलो आन्दोलन अथवा अकल्पनीय भनौँ, यो तहकै विद्रोह हुन्छ भन्ने कल्पना गरिएको थिएन। हुन त राष्ट्रिय प्रजातन्त्र पार्टीले र त्यसको पार्टी अध्यक्षको हैसियतले मैले बारम्बार भनिराखेकै थिएँ देशको स्थिति ठिक छैन र एक दिन यसरी नै जबरजस्त लाने हो भने देशको नेताहरूले भाग्नुपर्ने स्थिति आउन सक्छ भनेर त मैले झन्डै 3 वर्ष अगाडिदेखि भन्दै आएकै थिएँ। तर नेताहरूले भाग्नु पर्ला, नेताहरूले क्षति बिहोर्नु पर्ला, तर देशले यस प्रकारको क्षति बिहोर्नु पर्ला जस्तो लागेको थिएन। तर अकल्पनीय ढङ्गले हामीले हाम्रो भौतिक क्षति मात्र होइन, राष्ट्रका महत्त्वपूर्ण चिजहरू गुमायौँ र एक प्रकारले यो राज्य नै असफल जस्तो हामीले चाहिँ महसुस गर्नु पर्यो। एकै दिनको केही घण्टाभित्रमै संसद, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास सबै आन्दोलनकारीको नियन्त्रणमा गयो। अब यो सबै भन्ने हो भने राज्य एक प्रकारले असफल जस्तो भयो। सिंहदरबार जलेको हामीले ठुलो ठुलो हेर्नु पर्यो, सर्वोच्च अदालत जलेको हामीले ठुलो ठुलो हेर्नु पर्यो। आजसम्म अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, तथ्याङ्क लिएको छ, 83 जना भन्दा बेसी नवयुवाहरूको ज्यान गयो। वास्तवमा अकल्पनीय क्षति चाहिँ देशले बिहोर्नु पर्यो। तर त्यसपछि देशले के प्राप्त गर्यो भन्दाखेरि केपी ओलीको ठाउँमा सुशीला कार्की मात्रै प्राप्त भएको छ। यत्रो विद्रोहपछि, यत्रो ठुलो आन्दोलनपछि देशले जुन परिणाम प्राप्त गर्नु पर्थ्यो र जेका लागि यतिका मानिसहरूको शहादत भयो र यत्रो धनजनको क्षति भयो, त्यो अनुसार देशले अहिले पनि बाटो पक्रिसकेको छैन। त्यो आन्दोलन जसले गरेको भए पनि सुरुमा जसबाट उठान भयो उनीहरूले मूल रूपमा यो देशमा व्याप्त भ्रष्टाचारमाथि औँला ठड्याएका थिए र भ्रष्टाचारको विरुद्ध यो आन्दोलन सुरु गरेका थिए। नेपालमा भ्रष्टाचारको विरुद्ध कुनै पनि राजनीतिक शक्ति र पार्टीले सबभन्दा सशक्त रूपमा आवाज उठाएको थियो र उठाइआएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको थियो। हामीले सुरुदेखि नै भनेका हौँ, देशमा भ्रष्टाचार व्याप्त भयो, काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाइराखेका छन् भनेर भन्यो र पछिल्लो दिनमा अझ काङ्ग्रेस र एमालेको सरकार बन्यो। त्यसपछि का केही दिनपछि नै फेरि हामीले भन्यौँ कि तपाईँहरूले त यो गठबन्धन बनाएर सरकार जसरी चलाउनु भएको छ, तपाईँहरूले त देश लुट्न ठेक्का पारे जस्तो गरेर देशमा लुट मचाइराख्न थाल्नुभयो, मचाउन थाल्नुभयो भनेर हामीले भन्यौँ। हामीले निरन्तर रूपमा भन्यौँ, 2046 सालपछिका सबै उच्च पदस्थ नेता, कर्मचारी, उनका नातेदार र उनका निकटका मानिसहरूको सम्पत्ति छानबिन हुनुपर्छ र त्यो क्रममा सबभन्दा पहिले राप्रपाको अध्यक्ष म राजेन्द्र लिङ्देनबाट सुरु गरे पनि हुन्छ भनेर हामीले भन्यौँ। निरन्तर रूपमा आवाज उठाइराख्यौँ र हामीले अर्को कुरा महत्त्वपूर्ण रूपमा जनताका बीचमा के भन्यौँ भने अहिले देशमा जुन भ्रष्टाचार भइराखेको छ र देशले जुन प्रकारको समस्या बिहोर्नु परिराखेको छ, त्यो समस्याको कारणमा अहिलेको नेतृत्व त छ नै, यो नेतृत्व त दोषी नै छ, तर त्योभन्दा पनि बढ्ता यिनीहरूले ल्याएको व्यवस्थामा दोष छ। जबसम्म यो व्यवस्थामा सुधार हुँदैन, प्रणालीमा सुधार हुँदैन, परिवर्तन हुँदैन, तबसम्म भ्रष्टाचार अन्त्यको हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण यी भ्रष्टाचारीहरूलाई पनि कारवाही हुनुपर्छ र यिनीहरूले ल्याएको व्यवस्थामा पनि परिवर्तन हुनुपर्छ भनेर हामीले भन्यौँ। किनभने समस्या अहिलेको निर्वाचन प्रणालीमा छ, अहिलेको राज्य संरचनामा छ, अहिलेको नियुक्ति प्रणालीमा छ। मैले बारम्बार भनेको छु, भ्रष्टाचार कसले गर्छ? यो मकवानपुरमा फापरबारीमा बसेको एउटा साधारण गाउँलेले गर्छ त? यहाँ बसेका तपाईँहरूले गर्छ त? भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ, म जस्तो मान्छेले गर्छ, मभन्दा माथिका कार्यकारी ठाउँमा बसेका मान्छेहरूले गर्छन्। त भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय को हो त भन्दाखेरि अख्तियार हो, अदालत हो। तर अख्तियारमा को छ त, अदालतमा को छ त भन्दाखेरि नेताले नियुक्ति गरेका उनका कारिन्दाहरू बसेका छन्। अनि कसरी भ्रष्टाचार नियन्त्रण हुन्छ, कसरी भ्रष्टाचारीलाई कारवाही हुन्छ? त्यसकारण यो नियुक्ति प्रणालीमै परिवर्तन गर्नुपर्छ, महँगो निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्छ, यो महँगो तीन तहको राज्य संरचनामा परिवर्तन गर्नुपर्छ। अनि मात्रै देशले एउटा भ्रष्टाचार मुक्त राज्यको कल्पना गर्न सक्छ भनेर हामीले भन्दै आयौँ। अहिले त्यही कुरा जेनजीको नाममा उठ्यो, खास गरी भ्रष्टाचारको विरुद्ध आवाज उठ्यो। र म आज पनि त्यो आन्दोलनको अगुवा हुँ भन्नेहरू, त्यसको नेतृत्व गरेको छु भन्नेहरूलाई मैले अहिले पनि आह्वान गर्न चाहन्छु, तपाईँहरूले जसरी भ्रष्टाचारको विरोधको कुरा गर्नु भएको छ, जबसम्म भ्रष्टाचारको कारणमा, रुटमा, त्यसको जरोमा हिर्काउन हुन्न, तबसम्म भ्रष्टाचारको विरोध केवल विरोधमा।
उहाँले देशको राजनैतिक अवस्थाको समीक्षा गर्दै वर्तमान प्रणालीमा सुधार ल्याउनका लागि यस्तो व्यवस्था आवश्यक रहेकोमा जोड दिनुभएको छ। राप्रपाका अगुवा कार्यकर्ताहरूले पनि यस विचारमा सहमति जनाएका छन् र भविष्यमा यस विषयमा थप छलफल र अभियान चलाउने तयारी गरिएको जानकारी दिएका छन्। कार्यक्रममा विभिन्न विचार विमर्शपछि पार्टीको आगामी रणनीतिहरू तय गर्नका लागि कार्यकर्ता एवं नेताहरूबीच अन्य महत्त्वपूर्ण विषयमा पनि चर्चा भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विपदग्रस्त क्षेत्रमा वितरण गर्ने खाद्यान्न, पानी तथा लत्ता कपडाहरूको गुणस्तरीयता कायम राख्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। प्राधिकरणले बिहिबार गरेको राहत व्यवस्थापन सम्बन्धमा विपद व्यवस्थापनको विभिन्न क्षेत्रमा काम गरिरहेका निकायसँगको छलफलमा मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले संकटको समयमा वितरण गरिने पिउने पानी र खाद्यान्न स्तरहीन भए विपदग्रस्त क्षेत्रमा महामारी र प्रकोप फैलिन सक्ने जोखिम रहेको भन्दै त्यसतर्फ सबैको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले वितरण गर्ने खाद्यान्न र लत्ता कपडाको गुणस्तरीयता कायम राख्न सबैलाई आग्रह गर्नुभयो।
अब यहाँहरूले अलिकति मानवीय संवेदनालाई सचेत भएर काम गरिदिनु भएन भने अब एक हप्ता दुई हप्तामा फेरि महामारी र प्रकोप आउँछ। त्यस कारणले गर्दा पानी जुन चाहिँ भने वास क्लस्टर हुनुहुन्छ त्यहाँ प्रयोग हुने पानी मैले प्लिज भन्छु, अन्यथा नलागोस्, चाहे मिनरल वाटरै बाँध्नुहोस्, चाहे चाहिँ बनाले चाहिँ कुवाकै पानी होस्, चाहे जेसुकै होस्, उमालेर मात्रै खाने वा शुद्धिकरण गरेर मात्रै प्रयोग गर्ने भन्ने चाहिँ मेसेज चाहिँ कमनली चाहिँ जानुपर्छ, सबैलाई जानुपर्छ। त्यस कारणले त्यही अनुसारले दिनुहोस्। होइन भने त्यहाँ पानीकै कारणले प्रदूषण भएको कारणले गर्दा चाहिँ हैजा फैलिन्छ, टाइफाइड फैलिन्छ, झाडा पखाला फैलिन्छ, जन्डिस फैलिन्छ, सो मेनी डिजिज है। त्यस कारणले गर्दा त्यसमा चाहिँ अलिकति संवेदन चाहिँ भइदिनु होला। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ खानेकुरा पनि त्यही भएर हामीले बारम्बार भनिरहेको छौँ, ताजा चाहिँ बनाएर चाहिँ खान दियो भने सबभन्दा राम्रो। यदि त्यो सकिँदैन भने जुन फास्ट फुड, जङ्क फुड, अझ विशेष गरी जहाँ चाहिँ बनाले कार्सिनोजेन पनि छ, जहाँ चाहिँ बनाले कलरिङ एजेन्ट, फ्लेभरिङ एजेन्ट भनेर राखेर भोलिका दिनमा चाहिँ डायबिटिकको बिरामी बढाउने, त्यसपछि भोलिका दिनमा चाहिँ बनाले चाहिँ यो प्रेसरका बिरामी बढाउने काम चाहिँ अहिले यो विपदको बेलामा चाहिँ हतारमा दिनु छ भनेर नगर्नु। त्यस कारणले गर्दा त्यस चिजमा पनि र साथसाथै ती सामानहरूमा डेट एक्सपायर के छ त्यो पनि हेर्ने गरौँ, किनभने डेट एक्सपायर भएको सामान गएर भोलि त्यही बासी र सडेलका कारणले गर्दा फेरि त्यहाँ अर्को चाहिँ झाडा पखाला जस्ता चाहिँ महामारीहरू चाहिँ हैजा जस्ता महामारीहरू नफैलियो, प्लिज त्यसमा पनि चाहिँ बनाले ध्यान दिइदिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा जुन भने रिसोर्स छ त्यो सप्लाईहरूमा चाहिँ यहाँहरूले चाहिँ आफूले पनि आफ्नो आफ्नो क्षेत्रबाट क्रस चेक गरिदिनु होला, किनभने जस्तै अहिले चाहिँ बिना फेरि विपदको बेलामा अर्को समस्या के हुन्छ भने लुगा दिने, ओढ्ने दिने, उ दिने हुन्छ, तर त्यो कतिको सफा छ त्यो पनि हेरिदिनुहोस्, नभए फेरि भोलिबाट उयो छाला चिलाउने, त्यहाँ दाग आयो, ऊ आयो, आँखा पाक्यो भन्ने फेरि समस्या आउँछ। त्यस कारणले गर्दा त्यसमा पनि यहाँहरूले चाहिँ ध्यान दिइदिनु होला भन्ने अनुरोध गर्दै र अहिले चाहिँ हामीले फर्दर ड्यामेज चाहिँ बनाएर नहोस् भन्नको लागि पनि हाम्रा सबै सिस्टमलाई चाहिँ बनाले एलर्टमा राखेका छौँ।
डुबानग्रस्त क्षेत्रमा पानीका मुहानहरू डुबानमा परी दूषित भएको अवस्थामा रहेकाले पिउने पानीको स्वच्छता सुनिश्चित गर्न नसके एक साताभित्र हैजा लगायतका महामारी र प्रकोप देखा पर्न सक्ने भन्दै मन्त्रालयले त्यसतर्फ गम्भीर हुन आग्रह गरेको छ। जेनजी आन्दोलनका शहीद तथा घाइते परिवारका सदस्यहरूले जेनजी आन्दोलनको उपलब्धिलाई रक्षा गर्नको लागि जेनजीहरूको छुट्टै राजनीतिक दल खोल्नुपर्ने बताउनु भएको छ। आन्दोलन भएको एक महिना पुगेको दिन बिहिबार असोज 23 है, असोज 23 गते काठमाडौँ स्थित नवदुर्गा होटलमा आयोजित राष्ट्रिय भेलामा उहाँहरूले छुट्टै राजनीतिक दलको आवश्यकता औलाउनु भएको हो। जेन ZYX को सहभागितामा तत्कालै राजनीतिक दल गठन हुनुपर्ने उहाँहरूको भनाइरहेको छ। राजनीतिक दल गठन पश्चात जेनजी आन्दोलनले अन्तर्राष्ट्रिय मान्यता पाउने हुनाले प्राप्त उपलब्धि रक्षा गर्न सहज हुने उहाँहरूले बताउनुभयो।
चाँडोभन्दा चाँडो यो उपलब्धि रक्षा गर्नको लागि चाँडोभन्दा चाँडो हामीले एउटा जेनजीको समूह र एक्स र वाइजेड सबै समूह र चाँडोभन्दा चाँडो राष्ट्रिय एउटा राजनीतिक पार्टी गठन अपरिहार्य मैले देखेको छु। त्यो राजनीतिक पार्टी गठन पश्चात नै एकजुट भएपछि त्यसले केही अन्तर्राष्ट्रिय मान्यता पनि पाउने सम्भावना रहन्छ र हाम्रो उपलब्धिहरू रक्षा गर्ने हाम्रो बाटो खुल्छ।
शहीद परिवारबाट विनोद महर्जनको दिदी आउनुभएको छ, उहाँलाई पनि महर्जनको दिदी यहाँ शहीद विनोद महर्जनको दिदी हुनुहुन्छ, यहाँ उहाँहरूको नामलाई बोलाउँछु र उहाँहरू पनि ससम्मान यस स्टेजमा हामीलाई भरी रिटर्न गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पाउनुभएको कागज जुन छ, यो कागज कसरी भर्ने?
अविलम्ब शहीदहरूका सपना पुरा गर्नु पर्यो, घाइतेहरूका चाहिँ मागलाई पूर्ति गर्नु पर्यो, दोषी उप कारवाही हुनु पर्यो। र अरू एउटा कुरा के छ भने जो यहाँ चाहिँ तपाईँको घाइते यो जेनजी आन्दोलनमा सहभागी भएर चाहिँ बाहिर बसिरहनु भएको छ, उहाँहरूलाई पनि म यसमै आउनलाई चाहिँ आह्वान गर्दछु, भाइ फुटे गवार फुटे भए जस्तो चाहिँ नहोस्। अब चाहिँ तपाईँहरू छुटेर बस्नुभयो भने तपाईँलाई अरूले खेल्ने बाटो हुन्छ। तपाईँहरू एक चाहिँ तपाईँको मुठी भएर अगाडि बढ्नुभयो भने यो सबैमा हामी पनि समावेश हुनेछौँ।
उहाँहरूले सरकारले तुरुन्तै शहीदहरूको सपना र घाइतेहरूको माग सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रलाई समाप्त गर्ने दिशातिर सरकार जान नहुने बताउनु भएको छ। बिहिबार महासंघ परिसरमा महासंघका पूर्व अध्यक्ष स्वर्गीय शरद कुमार गौचनको 8औं स्मृति दिवसमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रुग्ण आयोजना अन्त्य गर्ने भन्दै गर्दा वर्तमान सरकार निर्माण क्षेत्रलाई नै समाप्त गर्ने दिशातिर लाग्न नहुने बताउनुभयो। रुग्ण आयोजना खारेज गर्दा सार्वजनिक खरिद ऐनमा व्यवस्था भएअनुसार गरिनुपर्ने माग गर्नुभयो। जेनजी पुस्ताबाट भएको आन्दोलनबाट सडकबाट सरकार पाएको उल्लेख गर्नुहुँदै अध्यक्ष सिंहले अहिले मुलुकको आर्थिक गतिविधिमा शिथिलता आएको बताउनु भएको छ। मुलुकको आर्थिक अवस्था नाजुक भएकाले निर्माण क्षेत्र सबैभन्दा प्रभावित बनेको जिकिर गर्नुभयो।
जेनजी पुस्ताबाट भएको रेभोल्युसनबाट, सडकबाट हामीले सरकार पाएका छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले पाएका छौँ र अहिले मुलुकको आर्थिक गतिविधिमा एकदमै शिथिलता आएको छ र हाम्रो मुलुकको आर्थिक अवस्था अत्यन्त नाजुक भएको कारणले गर्दाखेरि निर्माण क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। यो नयाँ सरकारले जसको जगमा यो जेनजी आन्दोलन, जसको जगमा यो नयाँ सरकार बनेको छ, यो सरकारले मुलुकमा निर्वाचन मात्र गराउने होइन कि जेनजीहरूको पवित्र उद्देश्य मुलुकमा भइरहेको बेथिति भ्रष्टाचारलाई अन्त गर्नको लागि पनि यो सरकार त्यति नै गम्भीर हुनुपर्छ। निर्माण क्षेत्रलाई सबैतिरबाट प्रहार भएको अवस्था छ। अहिले जुन हामीले प्राकृतिक प्रकोपको पनि सामना गरिरहेका छौँ र लामो समयदेखि निर्माण व्यवसायी महासङ्घले नीतिगत रूपमा निर्माण क्षेत्रलाई व्यवस्थित गर्न हामी तल्लीनका साथ अगाडि बढेका छौँ र निर्माण क्षेत्रमा भएको विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्ने प्रयास निर्माण व्यवसाय महासङ्घले गरेको छ। हिजो जसरी निर्माण क्षेत्रमा आपराधिक गतिविधि गर्ने व्यक्तिहरूको चाहिँ संलग्नता हुन्थ्यो, त्यसबाट हामीले धेरै हदसम्म त्यो जुन आपराधिक गतिविधिहरू गर्ने र उहाँहरू जसरी निर्माण क्षेत्रमा हाबी हुनुभएको अवस्था थियो, त्यो अवस्थालाई निर्मलीकरण गर्ने र न्यूनीकरण गर्ने कुरामा महासङ्घ सफल भएको छ। तर निर्माण क्षेत्रमा अहिले पनि कामको अभाव र आवश्यकताभन्दा बढी निर्माण व्यवसायहरूलाई स्थानीय तहले लाइसेन्स वितरण गर्ने र सरकारले पनि कामको अवसर सिर्जना नगरिकन खालि लाइसेन्स मात्र वितरण गरेको हुँदाखेरि भइरहेको अत्यधिक प्रतिस्पर्धाको कारणले गर्दाखेरि हामी अत्यन्त पीडित भएका छौँ, मर्माहत भएका छौँ र सरकारले पनि हिजोको दिनमा स्रोत बिनाका योजनाहरूको टेन्डर गराएर निर्माण क्षेत्रलाई आतङ्कित बनाउने काम भएको छ र अहिले नयाँ सरकारले त्यस्ता योजनाहरूलाई खारेज गरेर जुन हिसाबले हिजो रुग्न रहेका योजनाहरूलाई नयाँ सरकारले अन्त गर्ने भनेर भनेको छ, त्यो अन्त गर्दै गर्दाखेरि निर्माण क्षेत्रलाई नै समाप्त गर्ने दिशातिर यो सरकार अगाडि बढ्नु हुँदैन। यो सरकारले त्यो योजनाहरू अन्त गर्दै गर्दाखेरि सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सुविस्ताको आधारमा ती ठेक्काहरूलाई अन्त गरिनुपर्छ र जति पनि नयाँ ठेक्काहरू सरकारबाट टेन्डर हुन्छ त्यसको लागि स्रोतको वास्तविक सुनिश्चितता हुनुपर्छ भन्ने म सरकारलाई अनुरोध गर्न चाहन्छु।
कुनै पनि निर्माण कार्यको एस्टिमेट गर्दा वास्तविक हुनुपर्ने र सकेसम्म कामहरू साना प्याकेजहरू बनाएर बढीभन्दा बढी निर्माण व्यवसायीहरूलाई सहभागिता जनाउने र स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाउन सके निर्माणको गति अघि बढ्न सक्ने जिकिर गर्नुभयो। जेनजीका माग पूरा नगरेको भन्दै अन्तरिम सरकार विरुद्ध प्रदर्शन गर्नु पुगेका केही अभियन्ताहरूलाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार माइतीघर मण्डलामा जेनजीका मागहरू सरकारले पूरा नगरेको भन्दै प्रदर्शनका लागि पुगेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा डाक्टर निकोलस भूषाल र स्वतन्त्र अभियन्ता एसपी शाह लगायतका रहेका छन्। उनीहरू जेनजीहरूले अन्तरिम सरकारसँग राखेका मागहरू पूरा गर्न ढिलाइ गरेको, भ्रष्टाचार र बेथिति विरुद्ध कुनै कदम नचालेको, जेनजी पुस्ताले गत भदौ 23 गते गरेको आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ नगरिएको भन्दै विभिन्न माग राखेर प्रदर्शन गर्न पुगेका हुन्। प्रहरीले पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखेको छ। जेनजीका नाममा माइती घरसहित काठमाडौँका विभिन्न स्थानमा गतिविधिहरू बढ्दै गएपछि सुरक्षा व्यवस्था मजबुत बनाइएको थियो। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।